एउटा बालेनले पुगेन, अरू धेरै चाहिए।
पुगेन। 5वटा 10वटा बालेन चाहिए। यहाँ अरू यी नेता चाहिएनन्।
अरू किन चाहिएन?
यिनलाई यिनी नेता चाहिएनन्,
अरू नेता किन मन पर्दैन तपाईँलाई?
पर्दैन।
हो र?
यिन डाँका हुन्, फटा हुन्, यिनलाई मन पर्दै पर्दैन, यिनलाई जेलखाना हाले हुन्छ।
हो
मेयर साहबले भने यस्तै जोखिमपूर्ण हुन्छ भनेर त भनिरहेको हो नि त।
हो
आज त सारा संसारले देख्यो त, आज यस्तै जोखिमपूर्ण नहोस् भनेर महानगरले पनि यी कुराहरू अगाडि त बढाउँदै आएको थियो नि त।
हो।
आज त्यसको नतिजा हेर्नुहोस् यहाँ।
अब हामीले त जहाँ जसरी हुन्छ काठमाडौँ महानगरपालिकाले त त्यो त्यहाँ त्यसरी सहयोग गर्ने हो नि त, साथ दिने हो नि त।
राम्रो गर्नेलाई बाँच्न दिन्नन्, नराम्रो गर्ने भ्रष्टाचारी ए अमेरिका पुगिरहन्, कहाँ घुमिरहन्, जनता मरिरहन् होइन।
काम नगरेको
कार्यक्रम बहिष्कार। यहाँ अहिले एयरपोर्टमा आउँदाखेरि पनि कतिपय साथीहरूले कालो झन्डा देखाइदिए।
त्यसको कारण के हो? नेताले काम नगरेका कारणले।
पहिलो कुरो हाम्रो को कहाँ बस्ने, सुकुम्बासीमा बस्ने कि माथि बस्ने, बस्तीमा बस्ने भन्दा पनि पहिला जोखिममा परेको जनता को छ त्यसलाई हेर्छौँ हामी।
जनता जनार्दन होइन, जसरी जनताहरूले अहिले सुकुम्बासी होस् या हुकुमबासी होस्, तर अहिले जनता त समस्यामा छ नि।
जो विपदमा परेको छ त्यसलाई चाहिँ हामी सहयोग गर्छौँ सधैँ।
यहाँ अब बिहान यहाँ हिँड्नै नहुने थियो, यो चाहिँ नि अस्तिको जम्मै यो खोलादेखि आएर सबै यहाँ हिलो माटोहरू यहाँ परेको हुनाले यो बाटो पुरै पूर्ण रूपमा ब्लकै थियो बिहानसम्म। अनि त्यसपछि माथि अफिसमा मेयर साहब उमेर साहबसँग समन्वय गरेर चाहिँ के गर्नु त, यहाँ त हामीलाई एकदमै गाह्रो भयो भने चाहिँ उहाँले तुरुन्तै ल तपाईँहरू आफ्नो आफ्नो तरिकाबाट सबै वडाले यसरी कहाँ कहाँ त पाउँछ जेबिसी ल्याएर आफै गर्नुहोस् भन्ने एउटा निर्देशन पाएपछि हामीले जेबिसी उसको लागि फोन गरेँ, ल हामीलाई जेबिसी चाहियो, यो बाटो खोल्नु पऱ्यो भने चाहिँ उहाँहरू पनि तुरुन्तै आउनुभयो र त्यसपछि हामी यो काममा लागिरहेको छौँ।
हामी जनतालाई दुःख परेको बेला रातको 12 बजे 1 बजे झरी भूकम्प कोरोना जेसुकै होस् फिल्डमै हुन्छौँ। हाम्रो धर्म यही हो, हामीले सिकेको यही हो, हामीले पढेको पाठ यही हो, गुरुले पढाएको यही हो, बुवाआमाले सिकाएको यही हो। हामी यो धर्मबाट र कर्मबाट दायाँमा हल्लिनेवाला छैनौँ। हामी जनताको लागि जतिखेर भन्नुहुन्छ अहिले पनि 12 बजे 1 बजे 2 बजे राति झरी हरेक ठाउँमा उठेर हिँडेका छौँ भने हाम्रो प्रमाण भनेको सबभन्दा ठुलो कुरो त्यो हो। काठमाडौँ महानगरपालिका त्यसरी लागिरहेको छ। अहिले भन्नुहोस् त 753 स्थानीय तह छ हो, 753 स्थानीय तहमा अहिले त्यो तपाईँको जेसिबी काठमाडौँमा भन्दा बढ्दा बाहिर कहाँ लागेको छ मलाई भन्नुहोस् त?
भनेपछि अहिले
जेसिबीमा पेट्रोल सकेर बिहानभरि तपाईँको त्यो बिहानसम्म रोकेर राख्नु पऱ्यो भने खबरहरू त्यो तपाईँहरूको मिडियामा बजिरहेको छ, विभिन्न मिडियामा आइरहेको छ धादिङको केस। भनिसकेपछि हामी त बिहानदेखि बेलुकासम्म जेसिबी लगाइरहेको छौँ, उभिरहेको छौँ, खटिरहेको छौँ, भनिरहेका छौँ, सरसफाइ गर्दैछौँ भने अनि हामीलाई पनि बोल्छन् भने ती मानिस होइन।
विपदमा परेकाहरूलाई सहयोग गरेको हजुरहरूले पनि देखिराख्नु भएको छ। त्यो चाहिँ एकदम राम्रो र सराहनीय काम हुन्छ। यो सहयोगमा अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नु चाहिँ हाम्रो मानवता पनि हो र हामी यसको लागि सधैँ सहयोग गर्न तयार पनि
सहयोग साथ तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भने मेयर साहबको स्पष्ट हामीलाई निर्देशन छ, स्पष्ट हाम्रो कुरा।
भएको छ नि होइन? मेयर साहब साइलेन्टमा हुनुहुन्न।
साइलेन्ट काम गरिरहेको छौँ नि हामी, खाना खानिरहेको छौँ, काम गरिरहेको छौँ, राहत बाँडिरहेको छौँ, काम गरिरहेका छौँ, जेसिबी लगाइरहेका छौँ, काम गरिरहेका छौँ। नगरपालिका कर्मचारीहरू अहिले बिहान हामीसँग तपाईँ आउँदाखेरि 100 जना मात्र हाम्रै लाइनमा हुनुहुन्थ्यो, ती सबैलाई रोजगार दिइरहनु भएको छ, ल काम गराइरहनु भएको छ, गरिरहनु भएको छ भने अनि मेयर साहब चुप लाएर बस्यो भन्ने मिल्छ?
सबै जनता लाग्नुपर्छ, सबैले एकजुट भएर गर्नुपर्छ अनि मात्र अगाडि बढ्ने। एक दुईजना भएर मात्रै हुँदैन, यो सबैजना मिलेर गर्नुपर्छ। टोलवासी, ओडा, हाम्रो अब महानगर सबको चाहिँ सबै मिलेर गऱ्यो भने यो अवश्य पनि यो चाहिँ जित हुन्छ यहाँनिर।
हाम्रो सतीश दाई एकदम खटिरहनु भएको छ। सतीश दाई दिनकै दिनकै आइरहनु भएको छ, खटिरहनु भएको छ। हाम्रो नवरोज पनि आइरहेछ होइन। सुन्ता त बिचरा ऊ विपदै परेको छ, अर्को सदस्य हुनुहुन्छ हाम्रो 10को, उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। मेरो मात्रै नभइकन हाम्रो टोलवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र।
ओहो, भनेपछि आज यो बाढी यो पन्छ्याउँदैछ महानगरको टिमले, खुसी हुनुहुन्छ जे भए पनि?
अब दैव लाए पनि राम्रो गरे भन्न पर्यो र खुसी छु।
के भन्न चाहनुहुन्छ? आज ओडाबाट नि जनप्रतिनिधिहरू आउनु भएको छ, वडा सदस्यज्यूहरू आउनु भएको छ, माननीय सुनिल केसी आउनु भएको छ।
धेरै राम्रो माने।
बालेन खुब मनपर्छ तपाईँलाई है?
हिँड्न पाइयो बाटा, अब राम्रो गर्लान् जस्तो छ, जताततै राम्रो गरे खान् नि बालेनले। अरूले त यो बाटो छेकेर त्यहाँ दुःख दिएका थिए, जनतालाई दुःख दिएका थिए, अब भने माने भए मर्ने पनि थिएन। हो त्यही हो, अरू त के भन्नु र, खुसी छु।
त्यही हो, खुसी हुनुहुन्छ।
अब बालेनलाई गाली गर्छन्, अब त्यो बालेनलाई कसैले गाली नगरून्, अब कतिलाई छुन्न लहन्, छोडिदिउन्।
ल हुन्छ, हस्। ए नगरौँ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा छौँ। यहाँ देख्न सक्नुहुन्छ वडा सदस्यज्यूहरू निगरानी गरिराख्नु भएको छ, जनताहरू पनि आउनु भएको छ, मान्यज्यू पनि देखिरहेका छौँ। दुईजना निकै चर्चित वडा सदस्यज्यूहरू हुनुहुन्छ, सतीश तन्दुकार, नरोज अर्याल दाई। नमस्कार। नमस्कार दाई, कसरी हुँदैछ काम कारबाही त देखि त रहेछौँ, के के पन्छाइराख्नु भएको छ?
नमस्कार नमस्कार।
सुकुम्बासी बस्ती छेउमै छ, सुकुम्बासी बस्तीका जनतालाई नि बचाइराख्नु भएको छ, उहाँहरूको लागि खटिराख्नु भएको छ, के गरिराख्नु भएको छ वडा नम्बर 10 ले ठ्याक्कै?
यहाँ अब बिहान यहाँ हिँड्नै नहुने थियो, यो चाहिँ नि अस्तिको जम्मै यो खोलादेखि आएर सबै यहाँ हिलो माटोहरू यहाँ परेको हुनाले यो बाटो पुरै पूर्ण रूपमा ब्लकै थियो बिहानसम्म।
हो।
अनि त्यसपछि माथि अफिसमा मेयर साहब, उमेर साहब, मेयर साहबसँग समन्वय गरे चाहिँ के गर्नु त, यहाँ त हामीलाई एकदमै गाह्रो भयो भने चाहिँ उहाँले तुरुन्तै ल तपाईँहरू आफ्नो आफ्नो तरिकाबाट सबै वडाले यसरी कहाँ कहाँबाट पाउँछ जेबिसी ल्याएर आफै गर्नुहोस् भन्ने एउटा निर्देशन पाएपछि हामीले जेबिसी उसको लागि फोन गरेँ, ल हामीलाई जेबिसी चाहियो, यो बाटो खोल्नु पऱ्यो भने चाहिँ उहाँहरू पनि तुरुन्तै आउनुभयो र त्यसपछि हामी यो काममा लागिरहेको छौँ।
हो। भनेपछि मेयर साहबसँग कोर्डिनेसन भइरहेछ, ठाडो निर्देशनमा तपाईँहरूले जसरी सक्नुहुन्छ जनता बचाउनुहोस् भन्ने आदेश छ माथिबाट, काठमाडौँ महानगरको नेतृत्वबाट।
एकदम एकदमै उहाँले कुनै केही कमी कमजोरी हुन नदिनु, मानवीय क्षति कुनै पनि हुन नदिनु भनेर उहाँको निर्देशन अनुसारले नै हामीले पनि लागिरहेछौँ।
हो।
र उहाँसँग अघि बिहान पनि उ गर्दाखेरि जसरी हुन्छ सबै क्लियर गर्नु, जस्तो बस
होइन, कतिपयले अझै नि भन्छ नि बालेन शाहले अथवा तपाईँहरू काठमाडौँ महानगरको टिम के गरिरहेछ, जनप्रतिनिधि वडा सदस्यहरू नगर प्रहरीहरू के गरिरहेछन्, अस्तिसम्म डोजर लिएर मान्छेको घर भत्काउने, अहिले बाढी पहिरोमा कहाँ जान्छन् भनेर कतिपय नेता साथीहरूले बोलिरहेछन् नि, सबैले सुन्नु भएको छ?
होइन, यस्तो अब भट्काउनु पर्ने ठाउँमा भट्काउनु पनि पर्यो होइन।
हो
जसले इलिगल गरेर बसिरहेछ, जसले सार्वजनिक जग्गा हडपेर आफ्नो कम्पाउन्ड बनाएर बसिरहेछ, त्यस्तो भट्काउनु पनि पर्यो।
हो हो
अब यो विपदमा पर्दाखेरि जुन बस्तीको लागि पनि हामीले पनि आवाज उठाइरहेको छु, उहाँहरूलाई सही ठाउँमा लानु पर्यो, सही ठाउँमा उहाँहरूलाई जबरजस्ती उठाउने हामीले पनि भनिरहेको छैन नि त।
हो हो
महानगरले पनि आजै जाने भोलि जाने जबरजस्ती निकाल्नुपर्छ त भनेको छैन नि।
हो
उहाँहरूलाई राज्यले कहीँ लगेर राख्नु पर्यो।
हो
मेयर साहबले भने यस्तै जोखिमपूर्ण हुन्छ भनेर त भनिरहेको हो नि त।
हो
आज त सारा संसारले देख्यो त, आज यस्तै जोखिमपूर्ण नहोस् भनेर महानगरले पनि यी कुराहरू अगाडि त बढाउँदै आएको थियो नि त।
ओहो
आज त्यसको नतिजा हेर्नुहोस्, यहाँ यो बस्ती मात्र होइन, तपाईँको बस्ती मात्र, यो बस्तीलाई मात्र हामीले फोकस गरेको छौँ।
हो,
बस्ती नभइकन तपाईँको ठुल्ठुला बिल्डिङहरू सबै सबै छिरेछन्।
बिल्डिङमा नि छिरिरहेको छ पानी सबै। हो
तपाईँको कुन यो दैव प्रकृतिले कसैलाई यो सुकुम्बासी यो ठुलो घर भन्दैन क्या।
हो
तपाईँको यहीँ हेर्नु न, हाम्रै वडा नम्बर 10 मा यो यत्रो ठुल्ठुलो बिल्डिङहरू छ, एउटा के पनि काम लाग्ने तल सामान छैन, लाखौँको क्षति छ उहाँहरूको पनि।
हो ओहो
यहाँ त हामी उहाँले भनिरहेको छौँ बस्ती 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 मात्र होइन, यस्तो खोला छेउमा यति मापदण्ड अनुसारले घर बनाउनु भनेर त हामीले त नीति त नियम त निकाल्यो हो नि त।
हो हो ओहो,
आज कसैले यी कुराहरू नसुनेपछि आज यो दिन आयो नि त यो।
यो दिन आयो। हुन्छ, छोटो मिठो कुराकानी गर्दैछु, धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद।
वडा सदस्य नरोज अर्याल दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते,
ल, धेरै धेरै जनताको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
धन्यवाद।
दिन रात खटिराख्नु भएको छ होइन, जनताहरू तपाईँहरूले भेदभाव गर्नु भएको छैन। सुकुम्बासीका जनताहरूलाई तपाईँहरूले खाना खुवाउनको लागि बिहानदेखि रातिसम्म यहीँ हुनुहुन्छ र यो रोड पनि सफा गर्नको लागि तपाईँहरू रोडमै आउनु भएको छ।
त्यो पऱ्यो बेला, विपद पऱ्यो बेला त त्यो के को भन्ने नि मानवता हेर्नुपर्छ पहिला हामीले।
हो
त्यही कारण मानवताको नाताले त्यसमा चाहिँ हामी जनप्रतिनिधि आफ्नो वडाको बासिन्दाहरूलाई चाहिँ कसरी विपदबाट रेस्क्यु गर्ने, पहिला हामीले सबसे पहिला बिहान रेस्क्युको काम गऱ्यौँ। हामीले सशस्त्र प्रहरीदेखि स्थानीय सबैलाई सहयोगमा हामीले रेस्क्युमा गऱ्यौँ। त्यसपछि उनीहरू रेस्क्यु त गऱ्यौँ, त्यसपछि खुवाउने कहाँ राख्ने कहाँ भन्ने हामीलाई त्यो थियो, त्यो पनि हामीले खाने र बस्ने व्यवस्था पनि गऱ्यौँ।
हो
त्यसपछि आएर मेन त अब आवत जावतलाई बाटोलाई अलिक समस्या परिरहेको थियो, जम्मै हिलोहरू सबै यहाँ जम्मा भएको थियो बाटोमा, त्यसलाई हटाउनलाई हामी हिजोदेखि लागिरहेछौँ र उहाँहरूलाई खाना पनि बिहान बेलुकी खाना आज हामी पनि अझ डसना सिरोगहरू पनि हामी बनाउँदैछौँ, हामी त्यो पनि भोलि वितरण गर्दैछौँ।
हो
पहिलो कुरो हाम्रो को कहाँ बस्ने, सुकुम्बासीमा बस्ने कि माथि बस्ने, बस्तीमा बस्ने भन्दा पनि पहिला जोखिममा परेको जनता को छ त्यसलाई हेर्छौँ हामी।
जनता जनार्दन होइन, जसरी जनताहरूले अहिले सुकुम्बासी होस् या हुकुमबासी होस्, तर अहिले जनता त समस्यामा छ नि त।
हजुर, जो विपदमा परेको छ त्यसलाई चाहिँ हामी सहयोग गर्छौँ सधैँ।
भनेपछि खाना दुई टाइम खुवाइराख्नु भएको छ, उहाँहरूको लागि रसनाहरू पनि बुनिराख्नु भएको छ, सिलाउन दिनुभएको छ।
सबै आज भोलि नै हामी गर्छौँ। आज अब अरू सङ्घ संस्थासँगबाट पनि उ गरेर हामीले ब्ल्याङ्केटहरू ल्याएर बाँडिरहेछौँ होइन। हामीले गर्दैछौँ, सबैतिरबाट पनि सहयोगको ऊ हामीलाई फोनहरू आइरहेछन्, हामी गर्छौँ, हामी सबै मिलाएर नै सबै उहाँहरूलाई चाहिँ अलिक व्यवस्थित गर्नेतिर लागिरहेछौँ।
तपाईँहरूलाई नि साह्रो गाह्रो छ होइन, काम गर्यो मिडियामा आयो भने स्टन्टबाज गर्यो भन्छ होइन, अब काम अनि कतिपयले सिङ्कै भाँचेन पनि भन्छन्, तर गरिराख्नु भएको छ, भित्रभित्र धेरै गरिराख्नु भएको छ। सुकुम्बासी बस्तीका जनताले धन्यवाद दिइराख्नु भएको छ, हामीले नि धन्यवाद दिइराख्नुहुन्छ। जतिपय तपाईँहरूलाई अहिले ब्याक बाइटिङ गर्छ नि, कामै गरेन सिङ्कै भाँचेन भनिराख्नु भएको छ, तपाईँहरू दिनरात सास नफेरिकन जनताको होइन दैलो दैलोमा पुग्नु भएको छ। के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई?
होइन, त्यस्तो कस्तो भने काम गर्ने हो, हामीले आफ्नो मेहनत गर्ने हो, हामीले कसले के भन्छ त हामी कहिले पनि लाग्दैनौँ। किन हामीले आफ्नो कर्तव्य, जनप्रतिनिधि कर्तव्य किन त आएको त समाजमा जनप्रतिनिधि भएर जनताको सेवा गर्नको लागि आएको हौँ। त्यही कारण अरूले देखोस् नदेखोस् हामीले आफ्नो कर्तव्यबाट हामी बाहिरेको छैनौँ। हामी दिनरात खटेर आफ्नो काम चाहिँ सधैँ र जनताको हितको लागि सधैँ हामी काम गर्छौँ।
हुन्छ, हस्, पक्कै पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वडा नम्बर 10ले अहिले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। पक्कै पनि आफ्नो जनता बचाउनु सबभन्दा अगाडिको प्रायोरिटी हो। जसरी अहिले वडा अध्यक्ष रामकुमार केसी खट्नु भएको छ, उहाँहरूको टिम खटिराख्नु भएको छ, निकै नै धन्यवाद दिन चाहन्छु। मान्यज्यू नमस्कार।
हस्,
अघिसम्म वडा नम्बर 32मा, यता अहिले वडा नम्बर 10मा।
यो चाहिँ मेरो जन्मथलो वडा नम्बर 32मा अहिले पनि यो 6:30 5:32 गयो। अहिले मैले त्यहीँबाट लाइभ हालेको थिएँ। त्यहाँ चाहिँ अहिले दुईवटा जेसिबी बालकुमारीको पुल तल, किन आउन र जानको लागि त्यो हाइवेमा गाह्रो हुन्छ भने चाहिँ दुईवटा जेसिबी अहिले पुल तल राखेर त्यहाँ अलिकति छोडिएको छ, फेरि त्यसलाई भोलि कन्टिन्यू गर्छौँ। त्यसपछि दोभान पुल, त्यसपछि तपाईँको एमालेको पार्टी कार्यालय च्यासल जोड्ने पुल, भोलि त्यो लाइनमा हामी प्रवेश गर्दै अगाडि बढ्छौँ भने अहिले त्यो 10लाई पनि त अब खुलाउनु पऱ्यो भने यो त मेरो जन्मथलो हो। वडा सदस्य अब सँगसँगै पढेको, सँगसँगै हिँडेको, सँगसँगै खाएको, मेरो पुरानो घर यहीँ। अब हामीले त जहाँ जसरी हुन्छ काठमाडौँ महानगरपालिकाले त त्यो त्यहाँ त्यसरी सहयोग गर्ने हो नि त, साथ दिने हो नि त। त्यसैले गर्दाखेरि उहाँहरूसँग उहाँहरूले अहिले जुन यो अब फेरि भोलि यसलाई टु बी कन्टिन्यू गर्ने भनेर अहिले जेसिबी राख्नुभयो। तर हामी चाहिँ समस्या कहाँ कहाँ छ, हिजो यहाँ खाना खुवाउँदै थियौँ यहीँ छेउमा 10मा।
भनेपछि बस्तीका जनताहरूलाई पनि खाना खुवाउन भोक भोकै बस्न दिनु भएको छैन, वडाले नि गरिराख्नु भएको छ, तपाईँहरू पनि काम गरिराख्नु भएको छ।
यो त मानवीय धर्म हो, यो मानवीय धर्मभन्दा ठुलो धर्म अरू कुनै पनि हुँदैन। यो बेला
कतिपय न्युज पनि आइरहेको छ नि, बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाको टिमले केही पनि गरेको छैन सुकुम्बासी बस्तीका जनताहरूलाई भनिरहेको छ, तर तपाईँहरूले खाना खुवाइराख्नु भएको छ, रसना दिइराख्नु भएको छ मान्यज्यूहरू।
त्यो यस्तो गर्नु पर्यो, त्यो केही नगरे भन्ने जतिलाई त एकचोटि लिएर आएर हामीले के के गरेका छौँ एकचोटि आँखा अगाडि प्रश्न देखाउनु पर्यो। देख्दा देख्दै थाहा पाउँदा पाउँदै बिहान 7 बजीदेखिबाट बेलुका 6 बजीसम्म झन्डै 12 घन्टा जेसिबी लाएर बसिरहेका छौँ भन्दाखेरि पनि त्यो देख्दैनन् भने तिनले कहिले पनि देख्दैनन्, बुझ्नु है भएन। तिनलाई अब त कि कालो चस्मा लगाइदिनु पऱ्यो, आँखामा जचाएर कि सेतो चस्मा लगाइदिनु पऱ्यो देख्नको लागि हो भने, नत्र भए यत्रो खटेर लागेको कुरालाई पनि होइन भन्छन् भने, होलाई पनि होइन भन्छन् भने तिनीहरूसँग अब सकेर हुँदैन। तर हामीले हाम्रो कर्म चाहिँ छोड्नु हुँदैन, हामीले हाम्रो धर्म चाहिँ छोड्नु हुँदैन। हामी निरन्तर आफ्नो कर्ममा लागिरहेछौँ, खटिरहेका छौँ, बिहानदेखिबाट खाना नखाइकन चियाको भरमा पानीको भरमा हिँडिरहेका छौँ भने त्यो त हामीसँग जोडिएका, हामीलाई काम भन्नको लागि अनुरोध गरेका जनतालाई, समस्या परेको जनतालाई समाधान गर्दै हिँडेका जनताले बोल्नुहुन्छ नि। पार्टीमा लागेकोले त हामीलाई देख्दैनन् मनोजजी। अहिले यो मैले रातो लगाएको छु भने नेता उहाँहरूको नेताले अहिले यो मैले रातो लगाएको टी सर्टलाई अहिले उहाँहरूको नेताले कालो भनिदिनु पनि कालो भन्छ, होइन हजुर यो रातो भन्नै सक्नुहुन्न।
हिजोसम्म त्यो
त्यो आँट नभएसम्म यो देश कसरी भन्छ? रातोलाई रातो भन्नु पऱ्यो, कालोलाई कालो भन्नु पऱ्यो। नेताले गल्ती गरेको छ भने गल्ती भन्नु पऱ्यो, सही गरेको छ भने सही भन्नु पऱ्यो। झोले खोले नबोले भनेर त हुँदैन क्या अब यो देशमा, बोल्नै पर्छ, जाग्नै पर्छ, उठ्नै पर्छ।
बोल्नै पर्छ।
अब यो नबोल्नाले गर्दाखेरि आज देशको अवस्था यो भइसक्यो, पुरै बाढी पहिरो आएर तपाईँको काठमाडौँको अवस्था त यो छ। मैले तपाईँलाई अस्ति पनि भने, नकु जस्तो ठाउँमा 3 घन्टा सरकारलाई हारगुहार गरेर जस्ताबाट हात हल्लाउँदासम्म सरकार पुग्दैन भने अनि तिनले नै हाम्रो कुरा काटेर हिँड्छन् अथवा हाम्रो पछाडि पर्छन् भने तिनलाई के जवाफ दिने भन्नुहोस् त? तिनको पछाडि हामी किन लाग्ने भन्नुहोस् त? हामी त तपाईँहरूको मिडियामा दुधको दुध पानीको पानी भएको छ, बाटोमै देखिरहनु भएको छ जतिखेर पनि। बिहान आउँदा नि तपाईँ बाटै देख्नु भएको थियो, अहिले दिउँसो नि बाटोमै थियौँ, अहिले बेलुका अँध्यारो हुन लाग्यो बाटोमै छौँ। योभन्दा ठुलो प्रमाण उहाँहरूलाई के दिनुपर्ने हो?
होइन, नेताजीहरूलाई प्रधानमन्त्रीज्यूहरूलाई नि अहिले कालो झन्डा देखाउन थाले।
त्यसैले गर्दा
अमेरिकातिर पनि कार्यक्रम बहिष्कार, यहाँ अहिले एयरपोर्टमा आउँदाखेरि पनि कतिपय साथीहरूले कालो झन्डा देखाइदिए।
काम नगरे त्यसको कारण के हो? नेताले काम नगरेका कारणले, नेताले जनतालाई डेलिभरी नदिएका कारणले, नेताले सधैँभरि झुट बोलेका कारणले, नेताले सधैँभरि जनतालाई धोका दिएका कारणले, नेताले सधैँभरि जनतालाई होइन कि आफू मात्र अर्को सम्पत्ति कमाउनुतिर लागेका कारणले भएको हो नि त। बालेन शाहहरू जस्तोदेखि लिएर त्यसरी नै काम गर्दै जनताको मन जित्दै हिँड्यो भने जनताले त माया गर्छन् होला नि त, साथ दिन्छन् होला नि त, जे जयकार गाउँछन् होला नि त, यो देशको भावी प्रधानमन्त्री अब तपाईँ हुनुपर्छ भनेर भन्छन् होला नि त। हो, त्यो काम त अब नेताले गर्नु पऱ्यो नि त। खालि स्टेजमा बसेको छ, पार्टी प्यालेसमा बसेको छ, ठुला ठुला नारा गरिदिएको छ, ठुला ठुला आश्वासन दिएको छ, हावा हावा कुरा गरे हावाले देश भन्छ। अहिले यहाँ बोलेर देश बन्ने भएको यो जेसिबी किन लाउनु पर्थ्यो र? पर्थ्यो? हामी यो फिल्डमा किन हुनुपर्थ्यो बिहानदेखि भन्नुहोस् त? पर्थ्यो? पर्दैन थियो नि। यहाँ त काम गर्नुपर्छ होला, यो हिलो भएको ठाउँमा जेसिबी लगाउनु पर्छ होला, हो कि यो गफ गरेर त पक्कै पनि यो खोला त अहिले यत्रो सरसफाइ त हुँदैन थियो होला। जसरी वडा नम्बर 10 ले लागेर यो काम गरिरहेको छ, अहिले नगरेको भए, नबोलेको भए, अगाडि नबढेको भए यो काम हुन्थ्यो होला त, उहाँहरूले बोलेको भए।
होइन, तपाईँहरूलाई पनि गाह्रो छ क्या, मिडियामा देखायो भने स्टन्टबाज गर्यो भन्ने, अनि मिडियामा देखेको छैन भने तपाईँहरू यत्रो खटिराख्नु भएको छ, हरायो जसरी भन्नुभयो नि नेताजीहरूले, राजु पाण्डे कहाँ गए, बालेन शाह, सुनिल केसी त्यो जोडदार अगाडि भत्काउँदाखेरि त अगाडि अगाडि देख्थे, अहिले कहाँ गए यो राजु पाण्डे, सुनिल केसी, बालेन शाह कहाँ छ भनेर उहाँहरूले सार्वजनिक मिडियामा बोल्नु भएको
कहाँ हरायो भन्ने, कहाँ हरायो? 12 घन्टा हुन लाग्यो फिल्डमा छ है। अहिले 32को लागि पनि मैले तपाईँलाई बिहान भने, स्थानीयहरूसँग बसेर, महिला दिदीबहिनीहरूसँग बसेर, दाजुभाइहरूसँग बसेर, महानगरपालिकालाई त्यहाँको अपडेट दिएर, वातावरण विभागको डिएसपी मिनहर थापालाई भने, राजु पाण्डे सरलाई जानकारी दिए, दिनेश अर्याल सरलाई जानकारी दिए, महानगरपालिकामा मेयर साहबलाई सुनिल लम्साल सरलाई जानकारी दिए। त्यसरी काम गरिरहेको छ भने त्योभन्दा ठुलो प्रमाण उहाँहरूलाई के चाहिन्छ? हामी त गफ होइन नि, काम गरिरहेछौँ नि।
अब हामी बोल्यो भने बोल्यो भन्ने, काम गर्यो भने काम गर्यो भन्ने, अनि हरायो भने हरायो भन्ने। हामी त हराएकै छैनौँ। हामी उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको पाटो हो, तर हामी निरन्तर आफ्नो कर्म चाहिँ छोड्दैनौँ, आफ्नो धर्म चाहिँ छोड्दैनौँ।
हुन्छ
हामी जनतालाई दुःख परेको बेला रातको 12 बजे 1 बजे झरी भूकम्प कोरोना जेसुकै होस् फिल्डमै हुन्छौँ। हाम्रो धर्म यही हो, हामीले सिकेको यही हो, हामीले पढेको पाठ यही हो, गुरुले पढाएको यही हो, बुवाआमाले सिकाएको यही हो। हामी यो धर्मबाट र कर्मबाट दायाँ हल्लिनेवाला छैनौँ। हामी जनताको लागि जतिखेर भन्नुहुन्छ, अहिले पनि 12 बजे 1 बजे 2 बजे राति झरी हरेक ठाउँमा उठेर हिँडेका छौँ भने हाम्रो प्रमाण भनेको सबभन्दा ठुलो कुरो त्यो हो। काठमाडौँ महानगरपालिका त्यसरी लागिरहेको छ। अहिले भन्नुहोस् त 753 स्थानीय तह छ हो, 753 स्थानीय तहमा अहिले त्यो तपाईँको जेसिबी काठमाडौँमा भन्दा बढ्ता बाहिर कहाँ लागेको छ मलाई भन्नुहोस् त।
भनेपछि अहिले
जेसिबीमा पेट्रोल सकेर बिहानभरि तपाईँको त्यो बिहानसम्म रोकेर राख्नु पऱ्यो भने खबरहरू त्यो तपाईँहरूको मिडियामा बजिरहेको छ, विभिन्न मिडियामा आइरहेको छ धादिङको केस। भनिसकेपछि हामी त बिहानदेखि बेलुकासम्म जेसिबी लगाइरहेको छौँ, उभिरहेको छौँ, खटिरहेको छौँ, भनिरहेका छौँ, सरसफाइ गर्दैछौँ भने अनि हामीलाई पनि बोल्छन् भने ती मानिस होइन।
अब ठ्याक्कै भनिदिनुहोस्, मेयर साहबले अहिले जसरी, मेयर साहब त होइन अहिले स्ट्याटस पनि लेख्नु भएको छैन, देशमा यत्रो होइन प्रकृति प्रकोप गयो, हजारौँ जनताहरू अहिले घरविहीन हुनुभयो, तर तपाईँहरूसँग भित्र अहिले छलफल भइरहेको छ।
अहिले स्ट्याटस जनताको लागि लेखिरहनु भएको छ,
मेयर साहबले के भन्नुभएको छ भनेर यहाँ वडा सदस्यज्यूले भन्नुभएको छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, जनता बचाउनुहोस्, जसरी हुन्छ जेसिबी लगाएर हुन्छ अथवा जनतालाई सुकुम्बासी होस् हुकुमबासी होस् सबैलाई जो जो प्रभावित हुनुहुन्छ उहाँलाई सहयोग गर्नु भन्नुभएको छ नि, होइन?
गो अहेड, गो अहेड, सहयोग साथ तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर मेयर साहबको स्पष्ट हामीलाई निर्देशन छ।
मेयर साहब साइलेन्टमा हुनुहुन्न।
स्पष्ट हाम्रो कुरा साइलेन्टमा काम गरिरहेको छौँ नि, हामी खाना खानिरहेको छौँ, काम गरिरहेको छौँ, राहत बाँडिरहेको छौँ, काम गरिरहेका छौँ, जेसिबी लगाइरहेका छौँ, काम गरिरहेका छौँ। नगरपालिका कर्मचारीहरू अहिले बिहान हामीसँग तपाईँ आउँदाखेरि 100 जना मात्र हाम्रै लाइनमा हुनुहुन्थ्यो, ती सबैलाई रोजगार दिइरहनु भएको छ, ल काम गराइरहनु भएको छ, गरिरहनु भएको छ भने अनि मेयर साहब चुप लाएर बस्यो भन्ने मिल्छ? चुप लाएर बस्यो भने त केही पनि नगरिकन चुप लागेर हातखुट्टा बाँधेर बसेको हुनु पर्यो। अनि हामी त काम गरिरहेको छौँ, त्यो काम कहाँबाट गर्छौँ भने काठमाडौँ महानगरपालिकाबाट लिएर आएर काम गरिरहेको छौँ। हामीले त जे हो त्यही भनिदिनु हो नि त। मैले लिएर आएको छु भने मैले भन्ने हो काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका अर्कोले लिएर आएको छ, अर्कोले भने। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले योचोटि जनताको घाउमा जति सक्दो चाँडो मलम लगाउनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर हामीलाई स्पष्ट कुरा आएको छ। त्यही भएर हामी दिन रात नभनिकन तपाईँको खटेका छौँ। त्यसैले गर्दाखेरि मेयर साहब चुप लाएर बस्नुभएको छैन।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस् हस्।
पक्कै पनि दर्शक पनि यतिखेर स्थानीय जनताहरू पनि हुनुहुन्छ, सक्रिय सँग लागिराख्नु भएको छ, उहाँहरू पनि फिल्डमा खटिराख्नु भएको छ। नमस्कार दाइ, नमस्कार, हजुरको शुभ नाम?
मेरो दिलीप थापा।
तपाईँ पनि यहाँ खटिराख्नु भएको छ, जनताहरू अहिले निकै समस्यामा हुनुहुन्छ, वडाका जनप्रतिनिधिसँगै तपाईँहरू हातीमालो गर्दै हुनुहुन्छ, के भइरहेको छ, कस्तो हुँदैछ यो कामकाज?
अब अहिले जुन विपदमा भएका मानिसहरूलाई, जुन अप्ठ्यारोमा परेकाहरूलाई जुन सहयोग भएको छ त्यो चाहिँ एकदमै सराहनीय काम भएको भन्ने मलाई लाग्छ। यहाँ जुन जनप्रतिनिधिहरू, वडा, स्थानीयवासी लगायत यहाँ जति पनि समाजसेवीहरू र सहयोगी मन, सहयोगी हातहरू चाहिँ नि तपाईँको लागि सहयोगको लागि एक आपसमा जुटेर चाहिँ नि सहयोग गरिरहेका छन्। यो चाहिँ एकदमै राम्रो कुरा भइरहेको छ।
एकदम क्विक एक्सन लिएर यतिखेर जनता बचाउनको लागि जसरी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 लागिरहेछ, जनताहरू तपाईँहरू पनि लागिराख्नु भएको छ, कस्तो छ जुन तरिकाले अहिले नेतृत्वको कसैले चर्चा गर्छन्, कसैले विरोध गर्छन्, के हो ठ्याक्कै यथार्थ के हो? तपाईँ फिल्डमा खट्नु भएको छ नि,
अब यो चर्चा र परिचर्चा भन्ने कुरो मान्छेको मानसिकता पनि हो, कसैले नेगेटिभली हेर्छन्, कसैले पोजिटिभली हेर्छन्। तर पनि अब जति पनि अहिले मान्छेहरू चाहिँ तपाईँको सहयोगको भावना बोकेर अगाडि बढिराख्नु भएको छ, विपदमा परेकाहरूलाई सहयोग गरेको हजुरहरूले पनि देखिराख्नु भएको छ, त्यो चाहिँ एकदम राम्रो र सराहनीय काम हुन्छ। यो सहयोगमा अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नु चाहिँ हाम्रो मानवता पनि हो र हामी यसको लागि सधैँ सहयोग गर्न तयार पनि।
सुकुम्बासीमा बस्ने जनताहरूलाई खाना खुवाइराख्नु भएको छ, कस्तो हुँदैछ यो उद्धारको कार्य?
होइन, यो त एकदम अब गर्नुपर्ने काम नै हो। यतिखेर सबै कुरा छोडेर अब यो दुखी जुन बाढीले गर्दा दुःख भइरहेछ यहाँ, त्यसको लागि हामी चाहिँ गर्नै पर्छ यो होइन। सबै जनता लाग्नुपर्छ, सबैले एकजुट भएर गर्नुपर्छ, अनि मात्र अगाडि बढ्ने। एक दुईजना भएर मात्रै हुँदैन, यो सबैजना मिलेर गर्नुपर्छ। टोलवासी, ओडा, हाम्रो अब महानगर सबको चाहिँ सबै मिलेर गऱ्यो भने यो अवश्य पनि यो चाहिँ जित हुन्छ यहाँनिर हाम्रो।
तेरो मेरो यो पार्टी त्यो पार्टी भन्ने यो बाइकट गरेर अहिले जनता बचाउने होइन त सिर्फ
अहिले जनता बचाउने सबै, अहिले हाम्रो चाहिँ आमा नेपाल आमाको छोराछोरी सबलाई बचाउनु पऱ्यो यहाँनिर होइन, सबलाई बचाउनु पऱ्यो, सब लाग्नु पऱ्यो, त्यही नै हो सबसे ठुलो कुरो।
हो। हुन्छ, हस्, छोटो मिठो कुराकानी गर्छु, धन्यवाद हजुरलाई। पक्कै पनि दर्शकबिन यतिखेर सबैजना मिलेर जनता बचाउनुपर्छ, यो पार्टी त्यो पार्टी, यो ठाउँ यो ठाउँमा बस्ने, यो ठुलो घरवाला यो सानो घरवाला भन्ने होइन, जो समस्यामा छ उहाँलाई बचाउनुपर्छ। जसरी अहिले काठमाडौँ महानगरपालिकाको हरेक वडाका जनप्रतिनिधिहरू खटिराख्नु भएको छ, मेयर साहबले माथिबाट निर्देशन दिइराख्नु भएको छ, मान्य ज्यूहरू खटिराख्नु भएको छ, त्यसरी नै हरेक ठाउँमा यतिखेर खट्न पर्ने आवश्यकता छ। जनता समस्यामा छ, जनतालाई यतिखेर एउटा तिरपाल पनि यति महत्त्व छ कि एक छाक खाना नखाएर उहाँहरू 2 दिन काटेको भन्ने कतिपय भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको छ भने जनता निकै समस्यामा छ। यतिखेर भर्खर मात्र प्रधानमन्त्रीज्यू पनि आइसक्नु भएको छ। अब कतिपय ठाउँमा अझै पनि राहत पुगेको छैन, अझै पनि मानिसहरूले यसरी बाटो अझै पनि हिँड्न पाउनु भएको छैन। यो उद्धारको काम चाँडोभन्दा चाँडो होस् भनेर पनि हामीले खबरदारी गरिरहेका छौँ। बुद्ध मार्ग टोल विकास समितिको सचिवज्यू हुनुहुन्छ, नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुरलाई, मेरो नाम जेनिता राई।
दुःखको घडीमा भेटेका छौँ हामीले। प्रकृति प्रकोपले अहिले सबैलाई छोएको छ। अझ तपाईँहरू यहाँ खोला छेउमा बस्नुहुन्छ, तपाईँहरूलाई धेरै मर्का परेको छ। कसरी सहयोग पाइराख्नु भएको छ भन्ने कुराहरू आइरहेछ। अहिले सरकार नपुगेको हो कि भनेर कतिले भनिरहेछ, के हुँदैछ यहाँभित्र बस्तीमा?
सरकार अब सरकार नपुगेको भन्ने छैन हाम्रो चाहिँ, किनभने हाम्रो स्थानीय वडा जो हुनुहुन्छ उहाँहरूले चाहिँ बिहानदेखि आएर त्यो जुन खोला छिरेकै बेलामा नि हाम्रो अध्यक्षज्यू सदस्यहरू आएर चाहिँ उहाँहरूले हेल्प गरिरहनु भएको छ, सक्नेसम्म उहाँहरूले गरिरहनु भएको छ।
भनेपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ।
वडा नम्बर 10 ले एकदम सहयोग गरिरहेको छ। खानादेखि लिएर उहाँहरूले अहिले अब सुत्नको लागि डस्नाहरू समेत व्यवस्थित गरिदिइरहनु भएको छ।
कतिपय मिडियामा त केही गरेन महानगरले, होइन, वडाले केही गरेन भन्छन् नि,
होइन, महानगर चाहिँ होइन, वडाले चाहिँ गरे हो है, हाम्रो स्थानीयले चाहिँ वडाले गरे हो, अब वडाले कहाँ कहाँ पहल गरेको छ त्यो उहाँहरूको जिम्मा हो।
वडाले गरेन। रहर त होइन नि, बाध्यता हो नि त। काहीँ केही नभएपछि त यहीँ हो हामी पनि आउने।
यहीँ आउने हो। अब महानगरले अस्ति त्यत्रो आयोग गठन हुँदाखेरि त्यतिखेर खान तलास गर भन्दा भन्दा गर्दैन, त्यतिखेर गर्दा भए व्यवस्थित भइसक्थ्यो त, गरेन। त्यही भएर उहाँहरूको नि अलिकति गल्ती चाहिँ हो क्या महानगरको पनि
यो दुःख पाउँदैन। तपाईँहरूलाई भोट ब्याङ्क मात्रै बनायो, खालि चुनाव आउँदाखेरि नमस्कार भनेर आउने, अरू बेला ठुल्ठुला नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीज्यूहरू आएनन् भनेर सुकुम्बासीका बस्तीका जनताहरू यता होस् उता होस् सबै ठाउँका बस्तीका जनताहरू रुई कराई बसिराख्नु भएको छ, भोक भोकै सुतिराख्नु भएको छ भन्ने खबर आएको छ नि।
हो। होइन, त्यो त हो नि। अब भोक भोकै भन्दा नि हाम्रोमा चाहिँ खासैमा हाम्रो स्थानीयले गर्दाखेरि हामी भोक भोकै चाहिँ बस्नु पर्दैन। उहाँहरूले त्यही दिनमै खानाको व्यवस्था सबै गरिदिनु भयो होइन, त्यो स्थिति चाहिँ परेन। तर अहिले मान्छेहरूको भनाइ छ नि जुन सुकुम्बासी भएर यसरी डुब्यो यताउता, सुकुम्बासी मात्रै डुबेको छ र कृतिपुर के हो र त्यो न हाउसिङहरू के हो तिनीहरू, त्यही भन्छु कि त्यसरी अर्कालाई होइन, यस्तो विपद भने जसलाई पनि पर्छ।
घरवाला सबै हो, हाउसिङहरू हो,
आज मलाई परेको छ भने भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, त्यो त जसलाई पनि पर्ने कुरा हो नि त नि। त्यसरी जे पाए त्यही कमेन्ट चाहिँ गर्न चाहिँ ठिक होइन कि त्यो चाहिँ आफू मानिस भएपछि मानवता चाहिँ उसले देखाउनु पऱ्यो कि, त्यो चाहिँ भन्न चाहन्छु कि म।
कमेन्ट। अहिले अब भनेपछि ओडाले तपाईँहरूलाई खानाकोदेखि लिएर रसनाहरू, तपाईँहरूको सुत्ने ठाउँै छैन, रसनै छैन, सबै बगाएर लगे, त्यो व्यवस्थापन गरिदिरहेको छ।
ल,
के भन्न चाहनुहुन्छ समग्रमा ओडाको, महानगरको अहिले होइन ओडा सदस्यज्यूहरू आउनु भएको छ?
म हाम्रो सर्वप्रथम त म हाम्रो वडा अध्यक्ष रामकुमार केसी दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सतीश दाई एकदम खटिरहनु भएको छ, सतीश दाई दिनकै दिनकै आइरहनु भएको छ, खटिरहनु भएको छ। हाम्रो नवरोज पनि आइरहेछ होइन। सुन्दा त बिचरा ऊ विपदै परेको छ, अर्को सदस्य हुनुहुन्छ हाम्रो 10को, उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद, मेरो मात्रै नभइकन हाम्रो टोलवासीको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र त्यही भन्न चाहन्छु भाइ म चाहिँ।
अब सुकुम बस्ती भन्ने बित्तिकै बालेन शाहको पनि कुरा आउँछ, कसरी हेर्नु भएको छ उहाँको, होइन, जसरी अहिले चर्चा आउँछ बस्ती भन्ने बित्तिकै बालेन शाहको, कसरी हेर्नु भएको छ तपाईँहरू त यहाँको जनताहरूले त उहाँलाई?
बालेन शाहको कुरा त आउँछ होइन, तर हामीलाई चाहिँ अब बालेन भन्दा नि हामी बालेनसम्म पुगेको छैनौँ नि त नि, बालेनको हामीलाई मतलब भएन। तर स्थानीयले गरेर छ, अब स्थानीयले कताबाट गर्यो त्यो हामीलाई थाहा छैन होइन। स्थानीय सँगसँगै चाहिँ हामीले आफूसँग भएको सङ्घ संस्थाहरूलाई पनि गुहारमा आएर अहिले भनौँ न स्नेह कागले हामीलाई खाना खुवाइरहेछ। हाम्रो यो रेड क्रसले अहिले भर्खर आएर दिनुभयो होइन, कम्बलहरू दिनुभयो। हिजो बेलुका हामीलाई म्याट्रेसहरू मानव के अरे मारवाडी सङ्घले आएर दिनुभएको छ
प्रतिको धारणा हुन्छ नि बालेनमा, कस्तो देख्नु भएको छ, कतिको अब सुकुम्बासीको बस्तीका जनताहरूलाई कतिको हेर्नु भएको छ उहाँले, के लाग्छ तपाईँलाई?
होइन। उहाँले मेन कुरा अस्ति नै हेरिदिनु भयो भए आयोगमा जुन सिग्नेचर गरेपछि जुन उहाँहरूको प्रक्रिया थियो नि त्यो प्रक्रिया अगाडि बढाइदिनु भयो भए अहिले यो विपद आउँदैन थियो है। मेरो भनाइ चाहिँ त्यो लाग्छ कि, किनभने उहाँ बालेनजीले चाहिँ अब त्यतिखेरै उहाँहरूले अब बरु खान तलास गर, जो वास्तविक सुकुम्बासी हो उसलाई त पहिचान गर, पहिचान गर्ने काम त गर्नु न भन्छु कि म चाहिँ। पहिला पहिचान गरेपछि पो बल्ल विकल्प निक्लिन्छ त, को वास्तविक सुकुम्बासी को नसुकुम्बासी भनेर। त यो यस्तो के यस्तो ठाउँमा बस्नलाई कसैलाई रहर छ र भन्नु न, बाध्यताले त बसिरहेछौँ नि हामी, रहर त कसैलाई होइन नि त नि, बाध्यताले
अनि सही पहिचान गर्नु पर्यो काठमाडौँ महानगरपालिकाले। सुकुम्बासी जो साँच्चीकै सुकुम्बासी हो उहाँहरूलाई न्याय दिनु पर्यो र हुकुमबासीलाई लखाट्न पर्यो,
व्यवस्थित गर्नु न्याय दिनु हो। जो वास्तविक सुकुम्बासी हो उहाँलाई चाहिँ व्यवस्थित गर्नै पर्यो होइन। पहिला सुरुमा त पहिचानै गर के, पहिचान गर्नु पर्यो।
पहिचानै गर्नु
त्यतिकै सुकुम्बासी घुम्बासी भनेर के निधारमा लेखाएको छ कसैको? त्यो त लेखाएको छैन नि त नि। पहिला पहिचानै गर, त्यही भन्न चाहन्छु कि म चाहिँ। पहिचानै गर, पहिचान गरेपछि निचोट के आउँछ। वास्तविक सुकुम्बासीहरूलाई त व्यवस्थित त गर्नु पर्यो नि। यहीँको हाम्रो नेपालकै ऊ हो नि त नि, उहाँहरू पनि नागरिक हो नि त नि, गैर नागरिक हो र वन अन्तबाट आएर हो, त्यो त होइन।
नेपाली।
त्यही भएर बालेनजीलाई चाहिँ मेरो मेन भनाइ चाहिँ के छ भने उहाँले चाहिँ पहिला सुरुमा चाहिँ पहिचान गर्ने कामै गर्नुहोस् के।
आज हामीले सुकुम्बासी बस्तीमा जसरी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले उद्धारको कार्य सँगसँगै सुकुम्बासीमा बस्ने जनताहरूको लागि उहाँहरूले खटिराख्नु भएको छ, उहाँहरूले खानादेखि लिएर लत्ता कपडाको व्यवस्थापन गर्नुभएको छ। यो दृश्य देखाइराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाबा बिदा हुन्छौँ। हस्त नमस्ते।